साथीहरू नमस्कार। लोकसेवा आयोग, शिक्षक सेवा आयोग, बैंक तथा वित्तीय संस्था, नेपाल प्रहरी, सशस्त्र प्रहरी, नेपाली सेना, खाद्य संस्थान लगायत विभिन्न परीक्षाहरूको तयारी गरेर बसिरहनुभएका यहाँहरू सम्पूर्ण साथीहरूलाई हाम्रो यस वाइबिजीके युट्युब च्यानलमा धेरै धेरै स्वागत छ। र साथीहरू, अहिलेसम्म हाम्रो यस वाइबिजीके च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया कृपया सब्सक्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकनलाई पनि दबाउन नभुल्नुहोला। साथीहरू, आज पनि मैले यस सामान्य ज्ञान विविध प्रश्नोत्तर अन्तर्गत चाहिँ नायब सुब्बा 2075 मा सोधिएका केही प्रश्नहरू उत्तरहरू र गण्डकी प्रदेश पाँचौ तहमा सोधिएका केही सामग्रीहरू तयार पारेर ल्याइसकेको छु। आशा छ यहाँहरूले भिडियो अन्तिमसम्म हेर्न साथ दिनुहोला र हाम्रो यस वाइबिजीके च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला भन्ने पुनः अनुरोध गर्दछु। लागौँ साथीहरू आजको यस प्रश्नोत्तरतर्फ। प्रश्न नम्बर 1 मा रहेको छ, सतारहरू कुन भाषिक परिवारभित्र पर्दछन् भनेर सोधेको थियो नायब सुब्बा 2075 मा। भने यसको उत्तर के हो त साथीहरू? यहाँहरूलाई थाहा छ भने फटाफट कमेन्ट गर्न नभुल्नुहोला। अप्सन एमा रहेको छ आग्नेयसियाली, अप्सन बीमा द्रविड, सीमा भोट बर्मेली, डीमा भारोपेली। यसको उत्तर के हो त साथीहरू? आग्नेयसियाली। प्रश्न नम्बर 2 हेरौँ। मुण्डक, मुण्डक्य र प्रश्न उपनिषद कुन वेदसँग सम्बन्धित छ भनेर सोधेको थियो नायब सुब्बा 2075 मा। यसको उत्तरहरू के होला त साथीहरू? अप्सन एमा छ ऋग्वेद, बीमा यजुर्वेद, सी सामवेद, डी अथर्ववेद। यसको उत्तर के हो त साथीहरू? अथर्ववेद। प्रश्न नम्बर 3 छ, कल्पसूत्रका लेखक तलका मध्ये को हुन्? यसको अप्सन रहेको छ सिमरुक एमा, बीमा पाणिनी, अप्सन सीमा चाहिँ भद्रबाहु र अप्सन डीमा छ पतञ्जलि। कल्पसूत्रका लेखक को हुन् त? भद्रबाहु। यसको सही उत्तर भद्रबाहु। प्रश्न नम्बर 4 मा रहेको छ, जोडा मिलाउनुहोस् र सही उत्तर छान्नुहोस्। संवैधानिक व्यवस्था र संविधानको धारा सम्बन्धी यहाँ हामीलाई जोडा मिलाउन दिएको छ। 1 मा रहेको छ नेपालको वैदेशिक नीति, 2 प्रतिनिधि सभाको गठन, 3 सर्वोच्च अदालतको अधिकार क्षेत्र, 4 महालेखा परीक्षकको काम कर्तव्य र अधिकार। भने यसमा अप्सनहरू हेरौँ। अप्सन एमा चाहिँ 1, 2 र 3 मात्र सही, अप्सन बीमा 1 र 4 मात्र, अप्सन सी 2 र 3 मात्र र अप्सन डी 1 मात्र। यसको उत्तर के हुन्छ त साथीहरू? अप्सन बी 1 र 4 मात्र। 1 र 4 भने कुन हो त? 1 नेपालको वैदेशिक नीति धारा 51 यो ठिक छ। अर्को 4 नम्बरको चाहिँ महालेखा परीक्षक काम कर्तव्य र अधिकार धारा 241 मा भने यो दुईटा 1 र 4 अप्सन के हुन्छ त? यसको उत्तर हुन्छ। प्रश्न नम्बर 5 मा छ, बङ्गालको खाडीको डट नामक सामुद्रिक चक्रवातका कारण नेपालमा 2075 सालमा ठन्डी बढेको हो। यो डट डटमा चाहिँ हामीले खाली ठाउँ भर्नुपर्नेछ। यहाँ अप्सन दिएको छ। अप्सन एमा छ हाइफोङ, option B Coringa, option C Phethai र अप्सन डी हुगली। बङ्गाल खाडीको डट नामक सामुद्रिक चक्रवातका कारण नेपालमा 2075 सालमा ठन्डी बढेको। अप्सन सी फेथाई यसको उत्तर हुन्छ साथीहरू। प्रश्न नम्बर 6 मा रहेको छ, उत्तर अमेरिकाको रकी पर्वतबाट उत्पत्ति भएका प्रमुख नदीहरू कुन कुन हुन्? अप्सन हेरौँ। 1 मा छ मिसिसिपी, 2 मिसौरी, 3 कोलोराडो, 4 रियो ग्रान्ड, 5 मा कोलम्बिया। यसका उत्तरहरू के हुन सक्छ त? अप्सन एमा छ 1, 2 र 3 मात्र, बीमा छ 2, 3 र 5 मात्र, अप्सन सीमा छ 1, 2, 3 र 4 मात्र, डी माथिका सबै। यसको उत्तर के हुन्छ त साथीहरू? अप्सन बी 2, 3 र 5 मात्र। प्रश्न नम्बर 7, कुन समुद्रको सीमाले तीनवटा महादेशलाई छुन्छ? अप्सन एमा छ भूमध्य सागर, अप्सन बीमा छ लाल सागर, अप्सन सी क्यास्पियन सागर, अप्सन डी क्यारिबियन सागर। यसको उत्तर के हुन्छ त साथीहरू? अप्सन ए भूमध्य सागर। साथीहरू, म यहाँहरूलाई के भन्न चाहन्छु भने जसरी मैले लोकसेवाको तयारी गर्दाखेरि यसरी प्रश्नोत्तरहरू बनाएको, जुन लोकसेवाको फर्मुला बनाएको प्रश्नोत्तरहरू पढ्दाखेरि तपाईँलाई पुरै अप्सनहरू हेर्दाखेरि समय धेरै खर्च हुने गर्दछ। यसो भएको कारणले सकभर तपाईँहरूले चाहिँ यो फर्मेटको चाहिँ कहिलेकाहीँ प्र्याक्टिसको रूपमा गर्न सक्नुहुन्छ, तर तयारीको रूपमा चाहिँ तीव्र वेगले तयारी गर्दा यो किसिमले यो प्याटर्नमा भन्दा पनि तपाईँहरूले चाहिँ एउटा लिस्टमा बनाएर चाहिँ त्यसरी पढ्न सक्नुहुन्छ। किनकि यो यसैले चाहिँ समय बढी खर्च हुने गर्छ र लिस्टमा तपाईँले सबै कुरा एउटै टपिकमा अन्तर्गत धेरै कुराहरू समेट्ने हिसाबले त्यस्तो म सामग्रीहरू मैले यहाँहरूको लागि विशेष तयारी गर्दछु। यो चाहिँ आज यहाँहरूलाई माझ यो पहिला सोधेको प्रश्न भएको कारणले त्यसलाई चाहिँ यो म लोकसेवामा सोधेको प्रश्नकै फर्मेटमा यहाँहरूलाई चाहिँ मैले तयार पारेको थिएँ। सकभर यहाँहरूले चाहिँ टपिक वाइज चाहिँ तपाईँले त्योसँग सम्बन्धित भएका कुराहरू खोजेर त्यसरी पढ्नुहोला र मैले पनि सोही सामग्री तयार गर्ने गर्दछु। र मैले यो म नायब सुब्बाको तयारी गर्दै गर्दा, नाम निकाल्दै गर्दा र अहिले निजामती सेवामा कार्यरत हुँदै गर्दाखेरि मैले त्यो किसिमले त्यो प्याटर्नले पढ्ने गर्दथेँ भन्ने कुरा पनि यहाँहरूमा अनुरोध गरेँ। र अर्को लागौँ हेरौँ, प्रश्न नम्बर 8मा छ, कुन ग्रहलाई सुनौलो ग्रहको नामले समेत चिनिन्छ भन्यो। अप्सन एमा मङ्गल, बी बुध, सी बृहस्पति, अप्सन डी शनि। यसको उत्तर के हुन्छ त? शनि। प्रश्न नम्बर 9मा रहेको छ, तलका भनाइहरू मनन गर्नुहोस् र सही उत्तर छनौट गर्नुहोस्। एकमा छ, नेपालको भावर प्रदेश चुरे पर्वतमालाको उत्तरमा पर्छ। 2, नेपालको तराई क्षेत्रले कुल भूभागको 15% ओगटेको छ। 3मा शिवपुरी र फुलचोकी डाँडाहरू महाभारत पर्वत श्रृङ्खलामा पर्दछ। अप्सनहरू छ, एक मात्र ठिक, अप्सन बीमा छ दुई मात्र ठिक, सीमा तीन मात्र ठिक, डीमा माथिका सबै। यसको उत्तर के हुन्छ त साथीहरू? तीन मात्र ठिक है। अब यो नेपालको तराई क्षेत्र कुल भूभाग 15% भनेको छ, यो चाहिँ 70% हो है साथीहरू। त्यसो भएको कारण यहाँ उत्तर के भयो त? तीन मात्र ठिक। अर्को प्रश्न छ, तल समूह आईमा नेपालमा पाइने वनको वर्गीकरण र समूह आईमा उक्त वनस्पति पाइने उचाइ उल्लेख गरेको छ, जोडा मिलाएर कोडबाट सही उत्तर छान्नुहोस् भनेको छ। एमा समशीतोष्ण सदाबहार कोणधारी जङ्गल, शीत मरुभूमिको वनस्पति, समशीतोष्ण पतझर जङ्गल, लेकाली वनस्पति, घाँसे मैदान। यो कति कति मिटर उचाइमा छ त साथीहरू? कोडहरू हेर, एमा छ ए, बी, सी र डी मध्ये कुन कोड चाहिँ यहाँ उत्तर मिल्छ त भन्दा साथीहरू यहाँ मैले यसको उत्तर यहाँहरूमा भनिहालेँ, अप्सन डी को उत्तर मिल्छ है। ए को 4, ए को 4 भनेको कुन हो त? 1500 मिटर, समशीतोष्ण सदाबहारी कोणधारी जङ्गल 1500 मिटरमा। बी को 2, बी को 2 भनेपछि शीत मरुभूमिको वनस्पति कति त? 5500 मिटरमा। सी को चाहिँ 3, सी को 3 भनेको 2500 मिटर, डी को लेकाली वनस्पति घाँसे मैदान 1, यसको के त 4500 मिटर उचाइमा। अर्को प्रश्न छ 11मा, ओजन तहको क्षयीकरण नाप्ने यन्त्रलाई के भनिन्छ? Option A Dobson unit, option B Beaufort scale, option C Nelson unit, D sieverts. यसको उत्तर के हुन्छ साथीहरू? फटाफट कमेन्ट गर्नुहोस्। यसको उत्तर हो अप्सन ए डोब्सन युनिट। 12मा छ, तल समूह आईमा जनजातिको वर्गीकरण, समूह आईमा वर्गीकरणमा पर्ने जातिको बीचमा जोडा मिलाई कोडबाट सही उत्तर छान्नुहोस् भनेको छ। समूह आईमा लोपोन्मुख, अति सीमान्तकृत, सीमान्तकृत, सुविधा वञ्चित र यता कुन कुन जातिहरू पर्छन् त्यो अन्तर्गत भनेको छ। यसको जोडा मिलाउनुहोस् भनेको छ। यसबाट जोडा मिलाइ हामीले कोडबाट सही उत्तर छान्नुपर्ने हुन्छ। यसको उत्तर अप्सन बी को हुन्छ है साथीहरू। अप्सन ए, अरू उत्तर अरू नहेरौँ। ए को 1, ए को 1 भनेको राजी, लोपोन्मुख राजी भइहाल्यो। बी को 2 भनेको छ चेपाङ भइहाल्यो। सीमान्तकृत अन्तर्गत धिमाल पर्छ। सुविधा वञ्चितमा कुन पर्छ? जिरेल। यो चाहिँ सबै मिलाएर दिएको रहेछ। प्रश्न नम्बर 13मा छ, समूह आई र समूह आई बीच जोडा मिलाएर कोडबाट सही उत्तर छान्नुहोस् भनेको छ। समूह आई अन्तर्गत हेरौँ, टिङ्कर भन्ज्याङ, नाम्चा भन्ज्याङ, किमाथाङका नाका, चाबु भन्ज्याङ छ। यो चाहिँ समूह आईमा कुन कुन जिल्लामा पर्छ भनेर राखेको छ जोडा मिलाउनलाई। यसको अप्सन चाहिँ हेरौँ उत्तरमा के हुन्छ त भनेर म अप्सनमै गएँ सिधै। अप्सन सी को हुन्छ उत्तर साथीहरू। ए को 4 भनेपछि टिङ्कर भन्ज्याङ दार्चुला, बी को नाम्चा भन्ज्याङ कहाँ त मुगु, सी को किमाथाङका सङ्खुवासभा 1, अनि त्यसै गरी चाबु भन्ज्याङ डी को 2 ताप्लेजुङ। अर्को छ प्रश्न नम्बर 14, तल दिएका कथनहरू सही गलत के हुन् छुट्याउनुहोस् भनेछ। एकमा छ, संविधान सभाको पहिलो बैठक 2065 जेठ 15मा भएको थियो। टूमा छ, 2063 माघ 1 गते नेपालको अन्तरिम संविधान 2063 लागू भएको हो। अप्सन एमा दुवै ठिक, बी दुवै बेठिक, सी एक ठिक दुई बेठिक, अप्सन डीमा चाहिँ एक बेठिक दुई एक बेठिक दुई ठिक भनेको छ। यसको उत्तर के हुन्छ साथीहरू? दुवै ठिक, अप्सन ए हुन्छ है। प्रश्न नम्बर 15मा छ, निम्न जोडाहरू विचार गर्नुहोस्। यता उपकरण र आविष्कार वैज्ञानिकहरूको कुन उपकरण कुन वैज्ञानिकले पत्ता लगाए, आविष्कार गरे भन्ने खालको प्रश्न चाहिँ हामीलाई दिएको छ। प्रिन्टिङ प्रेस, राडर, टेलिभिजन यता यो दिएको छ। माथि उल्लेखित जोडाहरूमा कुन कुन ठिक हुन् भनेको छ। अप्सन ए 1 र 2 मात्र, अप्सन बी 2 र 3 मात्र, सी 1 मात्र, डी माथिका सबै। यसको उत्तर हुन्छ अप्सन ए 1 र 2 मात्र है। 1 र 2 मात्र मिल्छ, 3 को अप्सन मिल्दैन। प्रिन्टिङ प्रेसको आविष्कार कसले गरेका हुन् त? जोहानेस गुटेनबर्गले नै गरेका हुन्। राडरको आविष्कार रबर्ट वाटसन वाटले गरेका हुन् भने टेलिभिजनको आविष्कार चाहिँ अलेक्जेन्डर ग्राहम बेलले दिएको छ, यो गलत छ। प्रश्न नम्बर 16 हेरौँ। तलका मध्ये कुन सङ्गठन संयुक्त राष्ट्रसङ्घको विशेषकृत एजेन्सी होइन भनेको छ। अप्सन ए छ विश्व व्यापार सङ्गठन WTO, option be विश्व स्वास्थ्य सङ्गठन, त्यसै गरी अप्सन सी विश्व मौसम विज्ञान सङ्गठन WMO र अप्सन डीमा विश्व बौद्धिक सम्पत्ति सङ्गठन। तलका मध्ये कुन सङ्गठन संयुक्त राष्ट्रसङ्घको विशेषकृत संस्था, विशेषकृत एजेन्सी होइन भनेको छ। यसको उत्तर हुन्छ अप्सन ए विश्व व्यापार सङ्गठन WTO। प्रश्न नम्बर 17 छ, जोडा मिलाई तल दिएका कोडहरू मध्ये कुन सही छ छान्नुहोस्। यता पोषण तत्त्व दिएको छ, अर्को खाना दिएको छ, कुन खानामा कुन पोषण तत्त्व पाइन्छ भन्ने हामीलाई यहाँ प्रश्न दिएको छ। जोडा मिलाउने कोडहरू छ। यसको अप्सन कुन कोड चाहिँ मिल्छ त भन्दा साथीहरू अप्सन डी को मिल्छ है। यसमा चाहिँ ए को के दिएको छ, ए को 4 भनेपछि फलाम केमा पाइन्छ? गहुँमा। ए को 4 गहुँमा। त्यसै गरेर चिल्लो पदार्थ बी को 2, बी को 2 भनेपछि चिल्लो पदार्थ भटमासमा। त्यसै गरेर अप्सन सी को 3, सी को 3 भनेपछि क्याल्सियम केमा त? बन्दागोपीमा। त्यसै गरेर आयोडिन के डी को 5 भनेपछि आयोडिन के त? नुनमा पाइन्छ भनेपछि अप्सन डी को भयो। 18, तल दिएका मध्ये कुन आसियानको संस्थापक सदस्य राष्ट्र होइन भनेर सोधेछ हामीलाई यो 2075मा। अप्सन ए छ इन्डोनेसिया, भियतनाम, थाइल्यान्ड र फिलिपिन्स। तल दिएका मध्ये कुन आसियान संस्थापक सदस्य राष्ट्र होइनन्? यसको उत्तर हुन्छ option B Vietnam. Indonesia, Thailand, Philippines यो चाहिँ आसियानका संस्थापक सदस्य राष्ट्र। आसियानका संस्थापक सदस्य राष्ट्र 5वटा छन् है साथीहरू। त्यसै गरी प्रश्न नम्बर 19मा हेरौँ। समूह आई र समूह आइबी जोडा मिलाएर कोडबाट सही उत्तर छान्नुहोस् भनेको छ। समूह ए व्यक्ति र समूह आईमा जन्मस्थान दिएको छ। Socrates, Mother Teresa, Sigmund Freud, Karl Marx दिएको छ। यता जन्मस्थान कहाँ कहाँ जन्म्यो, कुन देशमा जन्मियो भनेर अप्सन दिएको छ। यसको उत्तर हुन्छ अप्सन डी को हुन्छ। ए को 3 दिएको छ। सोक्रातको जन्म कहाँ? ग्रिसको एथेन्समा। त्यसै गरी अप्सन बी को 1 भनेपछि अल्बानिया, कसको त? मदर टेरेसाको जन्म अल्बानिया। त्यसै गरी सिगमन्ड फ्राइड सी को 4, सी को 4 सिगमन्ड फ्राइडको जन्म कहाँ? अस्ट्रियामा। डी को के त? 2, डी को 2 भनेपछि कार्ल मार्क्सको जन्म कहाँ हो त? जर्मनीमा। प्रश्न नम्बर 20, काठमाडौँमा सम्पन्न बिमस्टेकको चौथो शिखर सम्मेलन कतिवटा सहयोगका क्षेत्रहरू पहिचान गरेको थियो? काठमाडौँमा सम्पन्न बिमस्टेकको चौथो शिखर सम्मेलनले कतिवटा सहयोगका क्षेत्रहरू पहिचान गरेको थियो भन्दा यसको अप्सन एमा 14, अप्सन बी 15, अप्सन सी 16 र अप्सन डी 18। अप्सन सी 16वटा है। प्रश्न नम्बर 21, अमेरिकन स्वतन्त्रताको घोषणाका मस्यौदाकार अर्थात् लेखक को थिए भनेर सोधेको छ। अप्सन एमा छ George Washington, option B Abraham Lincoln, option C Thomas Jefferson र अप्सन डी अलेक्जेन्डर ह्यामिल्टन। यसको उत्तर के हुन्छ साथीहरू भन्दा option C Thomas Jefferson. Thomas जेफरसनले अमेरिकी स्वतन्त्रताको घोषणाको मस्यौदा तयार पारेका थिए। त्यसै गरी प्रश्न नम्बर 22मा खड्क निशाना अड्डाको स्थापना कसले गरेका हुन् भन्दा option A Jangbahadur, B Chandra Shamsher, C Bir Shamsher, D Juddha Shamsher. यसको उत्तर हुन्छ अप्सन बी चन्द्र शमशेर। प्रश्न नम्बर 23मा नेपालको तर्फबाट कम्प्रिहेन्सिभ न्युक्लियर ब्यान ट्रिटीमा कसले हस्ताक्षर गरेका थिए? Option A Girija Prasad Koirala, B Manmohan Adhikari, C Prakash Chandra Lohani, D Mahesh Acharya. यसको उत्तर के हो साथीहरू? Option C Prakash Chandra Lohani. प्रश्न नम्बर 24, विश्व वन्यजन्तु कोष WWF को स्थापना कहिले भएको थियो? अप्सन ए सन् 1959, अप्सन बी सन् 1960, अप्सन सी सन् 1961, अप्सन डी सन् 1962। अप्सन सी सन् 1961 यसको उत्तर। प्रश्न नम्बर 25, दिएका विकल्पहरूमध्ये विद्युतका पिता भनेर कसलाई भनिन्छ? Option A John Dalton, option B Albert Einstein, option C Michael Faraday र option D Sir Isaac Newton. Option C Michael Faraday यसको उत्तर हुन्छ, विद्युतका पिता भनेर। प्रश्न नम्बर 26मा छ, तल दिएका विकल्पहरूमध्ये गलत भनाइ कुन हो छान्नुहोस् भनेको छ। यसमा हामीले गलत भनाइ छान्नुपर्नेछ, अरू बाँकी सही छन्। यसमा रातो रक्तकणिका आरबिसी सबैभन्दा लामो समयसम्म बाँच्न सक्छ। अप्सन यसमा बीमा चाहिँ भिटामिन ई को कमीले प्रजनन क्षमता कम हुन्छ। सी दारी काट्दा कन्भेक्स ग्लासको प्रयोग गरिन्छ। डी केसर फुलको पुष्प केसर स्टिगमा हो। यसको उत्तर के हुन्छ त साथीहरू? दारी काट्दा कन्भेक्स ग्लासको प्रयोग गरिन्छ भनेर चाहिँ यो चाहिँ गलत उत्तर रहेको छ। अब हेरौँ साथीहरू, गण्डकी प्रदेश पाँचौं तहलाई 2080 सालमा सोधिएका सामान्य ज्ञान प्रश्नहरू। प्रश्न नम्बर 1मा छ, the Voice of Nepal season 5 का विजेता को हुन् भनेर सोध्यो भने यसको उत्तर के हुन्छ? सोधेको रहेछ, यसको उत्तर के हुन्छ? विनोद राई। प्रश्न नम्बर 2, आसियानको एकमात्र भूपरिवेष्टित राष्ट्र कुन हो? लाओस। प्रश्न नम्बर 3, जाजरकोटको रामी डाँडा केन्द्रबिन्दु भएर 6.4 रेक्टर स्केलको भूकम्प कहिले गएको थियो भनेर सोधेको छ। यसको उत्तर कहिले हो त? विक्रम सम्वत 2080 कार्तिक 17 गते। प्रश्न नम्बर 4मा छ, लिच्छवीकालमा अनुसन्धान अधिकृतलाई के नाम उपनामले चिनिन्थ्यो भन्दा यसको उत्तर के हो त? चरीदार। प्रश्न नम्बर 5, रिकेट्स रोग कुन भिटामिनको कमीले लाग्दछ? यसको उत्तर हो भिटामिन डी। प्रश्न नम्बर 6, उद्योग दिवस 2080 को नारा के थियो? यसको उत्तर हो स्वदेशी उत्पादन अभियान र उद्यमीको सम्मान हो। यस्तो फर्मेटमा पढ्दा अझै तपाईँहरूलाई छिटो हुन्छ है साथीहरू। चारवटा अप्सन पढ्नु भएको पढ्दा तपाईँलाई समय बढी लाग्छ भने यो चाहिँ यसले चाहिँ कम समय लिन्छ, यसरी पढ्दा अझै छिटो हुन्छ। प्रश्न नम्बर 7मा छ, थोरङला पासाको उचाइ कति मिटर रहेको छ भने 5416 मिटर। प्रश्न 8मा पेन्दिया पर्व कुन जातिमा प्रचलित छ? थारू जातिमा। मै छोरी सुन्दरी गीतका गायक को हुन्? यसको उत्तर हो भरत उपाध्याय। प्रश्न नम्बर 10, ट्रहोटे पर्व कुन जातिमा प्रचलित छ? यसको उत्तर हो गुरुङ जाति। प्रश्न 11, थकाली जातिको प्रमुख पर्व कुन हो? तोरणल पर्व। प्रश्न 12मा छ, एकसिङ्गे गैँडाको वैज्ञानिक नाम के रहेको छ? राइनोसरस युनिकोर्निस। प्रश्न नम्बर 13 हेरौँ, म नै राज्य हुँ भन्ने फ्रान्सका शासक अथवा राजा को थिए? लुई 14। प्रश्न नम्बर 14 छ, हात्ती सुन्दरी प्रतियोगिता 2080मा प्रथम हुने हात्ती कुन हो? सेल्फीकली। प्रश्न नम्बर 15 हेर, रूपी नाला हिमरेखा कुन जिल्लामा पर्दछ? यसको उत्तर हो गोर्खा जिल्ला। प्रश्न नम्बर 16मा रहेको छ, वातावरण संरक्षण तथा व्यवस्थापन राष्ट्रिय परिषदको अध्यक्ष को हुने गर्दछ? यसको उत्तर हो प्रधानमन्त्री। प्रश्न नम्बर 17मा छ, जोडा मिलाउनुहोस् भनेर दिएको छ। यसरी सोधेको छ, जोडा मिलाउनुहोस् भनेर दिएको रहेछ, तर यहाँ चाहिँ यो सबै उत्तर मिल्ने गरेर यसरी सबै जोडा मिल्ने गरेर यसरी राखेको छु मैले। कतार भनेको पहिलो श्रम सम्झौता भएको मुलुक हो। त्यसै गरी मलेसिया नेपाली कामदारलाई फ्री भिसा फ्री टिकट लागू गर्ने मुलुक हो भने मौरिसियस फिफा सम्झौता भएको मुलुक, चीन महावाणिज्य दूतावास भएको मुलुक। यसको उत्तर के सबै जोडा सही छन्। अर्को छ फादर अफ 18मा फादर अफ इलेक्ट्रिसिटी भनेर कसलाई त? माइकल फ्राडे। त्यसै गरेर फादर अफ आयुर्वेद भनेर धन्वन्तरी, यो पनि ठिक छ। फादर अफ माइक्रोबायोलोजी भनेर लुई पास्चर, यो पनि ठिक छ। फादर अफ साइन्स अर्थात् जियोमेट्री भनेर कसलाई त? युक्लिड। यसको सबै जोडाहरू के त सही छन्। प्रश्न नम्बर 19 हेरौँ, बढ्दो क्रम मिलाउनुहोस् भनेको छ। यसरी सोधेको थियो। अब यो त्यो बेलामा चाहिँ छ्यासम्यास रूपमा सोधेको थियो होला, तर यहाँ मैले उत्तर मिलाएर राखिदिएको छु। मेगाबाइट, गिगाबाइट, टेराबाइट र पेटाबाइट। सबभन्दा सानो मेगाबाइट, त्यसपछि ठुलो गिगाबाइट, अनि त्योभन्दा ठुलो टेराबाइट र त्योभन्दा ठुलो पनि के हुन्छ त? पेटाबाइट। प्रश्न नम्बर 20मा छ, नेपालको पहिलो जलविद्युत आयोजना कुन हो र कसको सहयोगमा बनेको थियो भन्दा नेपालको पहिलो जलविद्युत आयोजना फर्पिङ जलविद्युत आयोजना कसको सहयोगमा त? बेलायतको सहयोगमा बनेको थियो। नेपालको पहिलो जलविद्युत आयोजना कुन राणा प्रधानमन्त्रीको पालामा बनेको थियो? चन्द्र शमशेरको पालामा। फर्पिङ जलविद्युत आयोजना निर्माण कहिले भएको थियो भन्दा विक्रम सम्वत 1968मा राजा पृथ्वी वीर विक्रम शाहको पालामा भएको थियो भने जसलाई एसियाको दोस्रो जलविद्युत आयोजना भनेर चिनिन्छ भने यस आयोजनाको नाम चन्द्रज्योति पनि राखिएको थियो है, चन्द्रज्योति पनि भनिन्छ यसलाई। अनि प्रश्न नम्बर 23मा चाहिँ एसियाको पहिलो जलविद्युत आयोजना भनेर कहाँको कुन जलविद्युत आयोजना चिनिन्छ त?
सन् 1987मा दार्जिलिङमा स्थापित 130 किलोवाट क्षमताको जलविद्युत आयोजनालाई एसियाको पहिलो जलविद्युत आयोजना भनेर चिनिन्छ। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद साथीहरू। मैले अन्तमा फेरि यहाँहरूलाई अनुरोध गरेँ, वाइबिजीके च्यानललाई एक सब्सक्राइब गरिदिनु होला र साथमा रहेको बेल आइकनलाई दबाउन नभुल्नुहोला भन्दै आजको यस सामान्य ज्ञान प्रश्नोत्तरबाट म पनि बिदा हुन्छु। हस्त, धन्यवाद, नमस्कार।